छोडिदिउँ, किचकिच गर्न नजाऊ साथी हो। अब जेनजीभित्रै फेरि बर्मजियाको पेडा जस्तो जेनजी, एमाले जेनजी, माओवादी जेनजी, राप्रपा जेनजी, राजाबाजी जेनजी, काङ्ग्रेस जेनजी, रासपा जेनजी, बालनका जेनजी, जेनजी जेनजी, फेरि मेरो चाहिँ जेनजी छैन।
रासोपा जेनजी, बालेनका जेनजी।
भ्रष्टाचारले र पश्चिमाहरूले त एक जन्मिने पेटको बच्चादेखि लिएर चितामा चढेको लासलाई पनि घेरेको छ नि, लासमा पनि कमिसन खायो नि त।
त्यसो भए अब what next Durga sir? अब देशमा दुर्गा प्रसाईको भूमिका के हुन्छ?
अब तपाईँलाई म भन्छु, बालनजीले एउटा कविता लेख्नु भएको रहेछ हिजो होइन, किसानको विषयमा। त्यो भनेको उहाँले हर्कजीलाई हो
न म सुन न म पित्तल, म त किसान जस्तै फोहोरी।
होइन? यहाँ सुन्नु न, अब उहाँले धेर नहोला हुन्छ, उहाँको के हो हैसियत म देखाइदिन्छु,
बालेन्द्र शाहको
देखाइदिन्छु। उहाँ कहाँबाट परिचालित भएको अझ होइन, उहाँको स्थिति के हो, उहाँको चाहिँ उहाँ कहाँ जानुहुन्छ त्यो पनि म देखाइदिउँला।
सबै प्रमाण तपाईँसँग सब समय आज देखाउनुहुन्छ।
किसान भनेको के हो थाहा छ? म पनि किसानको छोरो हुँ, मेरो पनि अहिले घरमा गाई भैँसी छन्, म गएर अहिले पनि भैँसी दुहुन्छु, भैँसीसँग खेल्छु।
छन्।
किसान फोहोरी नै हुन्छ, तर फोहोर भन्न पाइँदैन। हामी जन्मिँदै फोहोरबाट जन्म्या हौँ
बालेनले भन्नुभएको छ कि म पनि किसान जस्तै फोहोरी छु।
होइन, हामी पनि फोहोरी नै हौँ। तिमीले पहिला नि त्यहाँभित्र बसेर नि जुन सिंहदरबार डढायौ नि, सिंहदरबार डढाउँदै गर्दा तिम्रा नगरपालिकाका गाडीमा तिम्रा नगर प्रहरीहरूले, त्यो नगर प्रहरीहरूले पानी बाँड्दै थिए।
यो भिडियो
तर यो भिडियो बालनकामा पुगोस्। बालन भाइ, तपाईँ केटाकेटी हो, तपाईँलाई जुन तरिकाले बनाइयो नि सोसियल मिडियाबाट हिरो, सौरभ दाईले भन्नुभयो नि हिरो जुन लुसिफर भन्नुभयो नि, त्यो पनि पुगेको छैन। तिमी त यो कलियुगको, यो युगको, यो देशको भन्नु हुँदैन। त्यो लुसिफर भन्न पनि नि नसुहाउने मान्छे हो, नसुहाउने मान्छे हो।
ए बालेन्द्र शाह लुसिफर भन्नु पनि नसुहाउने मान्छे।
तिमीले जुन काम गर्यौ नि, मलाई रोक्यौ, धन्यवाद छ।
बालेन्द्र शाहलाई त जेनजीले श्रीकृष्ण श्रीकृष्ण भनिरहेछन्।
मलाई रोक्यौ, मलाई रोक्यौ, मलाई रोक्यौ, धन्यवाद छ। तर सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लगाउने र आज आफू जोगिनलाई किसानलाई उ गर्ने, अनि गरिबमा एउटा फुटपाथमा एउटा गरिबले नि मकै पोलेर बेचेर खान्छु, पेट पाल्छु भन्दा पाएन। तिम्रो कारणले आज काठमाडौँका फुटपाथमा व्यापार गरेर खाने चेलीबेटीहरू नि आज जिउ बेचेर फेरि नराम्रो
60 लाख विस्थापित भए, 60,000।
होइन 60,000 होइन, जम्मा 2 लाख मान्छे त्यहाँबाट विस्थापित भए। 2 लाखको कारणले 22 लाख व्यापार चल्थ्यो। आज काठमाडौँका दोकानमा सटर लाग्नुको कारण तिमी हो। गरिबलाई तिमीले फुटपाथमा बस्न दिएन, गरिबको फुटपाथ हुन्छ, तिमीले चाहिँ नि कबाडी भनेर कबाडीलाई लखेट्यौ। बजारमा कबाडी पनि चाहिन्छ, बजारमा फुटपाथ पनि चाहिन्छ, बजारमा सब कुछ चाहिन्छ। त्यही भएर बजार भन्छ। बजार भनेको हजारको हुन्छ।
तर अबको सुन्नुहोस् न,
तर तिमीले बजार भनेको के छ भने नि, तिमी जस्तै एलिट वर्गको लागि मात्रै काठमाडौँ सिटीलाई गर्न खोजेको थियौ। कतिका मकै तिम्रा पुलिस छ नि त्यो राजु पाण्डे भन्ने, के भनेर स्ट्याटस हालेको थियो त? सिंहदरबार निमाउनु 3 दिनसम्म नि कसको बाख्रा चराउनु गएको थियो अरे त्यो राजु पाण्डे 3 दिन। अनि उसको जस्तै उसको मालिकले जे गर्छ नि स्ट्याटस लेख्छ, ऊ पनि स्ट्याटस लेख्न थालेछ। को यस्तो पनि हुन्छ?
महानगर प्रहरी प्रमुख
यो देशमा व्यवस्था परिवर्तन भयो भने नि यिनीहरू सबै थुनामा जान्छन्।
को बा?
सिंहदरबारमा आगो लगाएको छ, चाहे चुई केही पनि हुँदैन,
तपाईँले त हिजो एउटा खुल्ला खुल्ला चेतावनी दिनुभयो एयरपोर्टबाट, यदि म प्रधानमन्त्री भएको हुन्थेँ भने 24 घन्टाभित्र केही व्यक्तिहरू यो पृथ्वी या धरती छोडिसक्थे भनेर।
धरती छोड्ने खालका छन्। डर भनेको के हुन्छ? यताबाट गोली हान्दाखेरि नि यताबाट रगत र गिदी गरेर भित्तामा टाँसिनुपर्छ। शासन त्यस्तो चाहिएको छ भ्रष्टाचार गर्नेलाई, भ्रष्टाचार गर्नेलाई।
भ्रष्टाचारीहरूलाई त्यस तर तपाईँ सुन्नुहोस् न,
यस्तो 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 सिंहदरबार जस्तो ठाउँमा नि, सम्पदा जस्तो ठाउँमा जेनजीले गरेको हो होइन नि यो। तर जेनजीको नाममा जुन काम गरियो नि भाइ, जुन काम गरियो नि, हामीले पनि आन्दोलन गरेको
तर दुर्गा सर तपाईँमाथि एउटा के आरोप लाग्छ भने सेनाले बोलायो, सबैभन्दा पहिला दुर्गा प्रसाईलाई बोलायो, सेनाको हेडक्वार्टर जङ्गी अड्डामा दुर्गा प्रसाई पुग्यो, तर प्रधानमन्त्रीको अफर आउँदा बित्तिकै दुर्गा प्रसाईको शरीर चिसो भयो। हिजो प्रधानमन्त्रीको कुर्सी सम्हाल्न नसक्ने, प्रधानमन्त्रीको कुर्सी आफ्नो हातमा आउँदा छोडिदिने, अनि आज प्रधानमन्त्री भयो भने भ्रष्टाचारले ठेगान लगाउँछु भन्ने द्वैत चरित्र दुर्गा प्रसाईको किन भनिरहेछन् सर?
होइन होइन होइन, त्यस्तो होइन। त्यहाँ गएर ओम अर्यालहरू, ओम अर्याल त मेरो झगडे वकिल हो, गाई काटेर खानुपर्छ भन्ने वकिल, गाई काटेर काट्न पाउनुपर्छ भनेर सर्वोच्चमा ऊ गर्ने गृहमन्त्री अहिलेको त्यतिखेरको वकिल गोविन्द केसीको वकिल थियो ओमरियाल, होइन?
ओमर्याल।
त्यस पछाडि उसैले विरोध गरिसकेपछि मलाई यो प्रधानमन्त्री चाहिँदैन भनेको, सुशीलालाई नै बनाउनुहोस्, बालेनलाई नै बनाउनुहोस्, तर शान्ति छाओस् भनेर आएको हुँ म। शान्ति चाहिएको थियो देशलाई, शान्ति चाहिएको थियो देशलाई।
शान्ति छायो त।
होइन, मैले आएर जम्मै प्रमाण, मैले जब बालेनलाई त कसैले देखाउन सकेको थिएन नि, बालेनलाई त भगवान् शिवजी भन्दा पनि ठुलो बनाएको थियो नि। जब मैले देखाइदिएपछि बालेनको असलियत त अझै आउन बाँकी छ नि, कहाँ 10% मात्रै पो देखाएको छ त, 90% बाँकी छ आउनलाई।
तर अब बालेन, रवि, कुलमान, हर्कहरूलाई खेद्ने होइन, दुर्गा प्रसाईले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन् जनताले।
होइन होइन
स्वीकार गर्नुहोस् न दुर्गाजी।
होइन होइन होइन, एउटा कुरो के छ भने म त्यो कुरामा नजाउँ अहिले, अझै धेरै कुरा आउँदैछन्। जसरी मैले प्रमाण देखाउँछु, म त प्रमाण देखाएर बोल्ने मान्छे हुँ, त्यही भएर मेरो पुग्छ। म इन्फर्मेसन लिन्छु क्या, मलाई मान्छेले हावा भन्छ नि, म हावामै काम गर्ने मान्छे हुँ।
अब त चर्चा गर्नु मेरो 32 अर्बको कुरा के हो केपी ओलीको? ल आजको दिनमा भन्नुहोस्, हातोनी प्रधानमन्त्री पनि छैनन्।
होइन होइन, 32 अरब 5000% हो, अहिले पनि भन्छु 5000% हो। म तपाईँलाई भनिदिउँ, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ, बाँधेर ल्याउँछु, पाता फर्काएर यो पैसा फिर्ता गराउँछु।
32 अर्ब
32 अर्ब कम्बोडियामा कतिजनाको लगानी छ थाहा छ?
कतिजनाको छ भनिदिनुहोस्।
आर्जुको लगानी छ, आर्जुको छोराको, विष्णु रिमालको लगानी छ,
कम्बोडियामा।
सबै नेताको छ। अब छोडिदिउँ न, अहिले दुबईमा छ, नोएडामा छ, सबै ठाउँमा छ, इन्डियाको नोएडामा छ, त्यो छोडिदिनुहोस् कति पैसा छ। र मैले भने नि, मैले जुन टार्गेट बनाएर मैले बोलिराखेको मान्छेहरू छन् नि, कसैले पनि छुटकारा पाउँदैन। जस्तो यहाँका भ्रष्टाचारलाई मिलाउ आस प्रश्रय दिने त व्यापारी हुन् नि त, बिजुलीको पैसा नतिर्ने पवन गोल्यानीबाट भन्छु,